एभिन्यूज खबरको पहलमा मोरङको सुनबर्सी नगरपालिकाकी 70 वर्षीया एकल महिला रम्बादेवी माझीको विराटनगरको पारस अस्पतालमा उपचार सुरु गरिएको छ। रगतको कमी भएर लाग्ने बाबासिल नामक रोगबाट पीडित माझीको आर्थिक अवस्थाका कारण उपचार हुन नसकेपछि एभिन्यूज खबरको पहलमा पारस अस्पतालले सामाजिक उत्तरदायित्वका रूपमा निशुल्क उपचारको व्यवस्था मिलाएको हो।
समस्या बाबू है बवासीरे छै जे हम कमजोरी छियै।
मोरङ जिल्लाको सुनबर्सी नगरपालिका वडा नम्बर 9 माझी बस्तीमा आएको छ र रम्बादेवी आमा यतिखेर हामीसँग हुनुहुन्छ। उहाँलाई खुट्टाको समस्या लगायत विविध स्वास्थ्य समस्याहरू रहेको हामीले यहाँका युवा खालिद, त्यसैगरी सुनिल, अनिलबाट हामीले जानकारी प्राप्त गरेका थियौँ र एभिन्यूज टेलिभिजनको पहलमा चाहिँ विराटनगरमा रहेको पारस हस्पिटलसँग सहकार्य गरेर अहिले हामी हजुरआमाको उपचार निशुल्क गर्ने भएका छौँ र आज पारस हस्पिटलको एम्बुलेन्स लिएर उहाँकै निवासमा आएका छौँ र अहिले हामी विराटनगर जाने तयारीमा समेत रहेका छौँ।
वार्ड अध्यक्षले पनि वादा गरेको थियो कि 18 गते म आफ्नो गोजीबाट 5000 दिन्छु, तर उहाँले चाहिँ जब हामी अर्को दिन गयो 18 गते त उहाँले सिधै कुरालाई झारिदियो कि बजेट आएको छैन। मेयर नगरपालिकामा जाँदा पनि त्यहाँ पनि सुनवाई भएन। हजुरआमा पनि कतिचोटि चारैतिर जानुभयो, उहाँ पनि केही भएन।
हिजो यस्तो भएको थियो, खाना पनि उहाँले खानु भएन होइन, भोकै दिनभरि भुजा खाएर नै बस्नुभएको थियो। अनि हामीलाई माया लागेर होइन, हामीलाई जे भयो होइन किनेर ल्याएर उहाँलाई दिएँ खानालाई। अनि यस्तै गरेर हामी तपाईँलाई कन्ट्याक्ट गरेँ होइन, तपाईँहरू आइदिनु भयो, त्यो धेरै धेरै खुसी लाग्यो यो कुरामा।
ई टाइम सब दुखाबै छै आरो
हातको झमझमाबै छ, कमजोरी बेसी भएर छ। सबभन्दा पहिले त एबी न्युज खबरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको पहलकै कारणले आज पारस हस्पिटलमा एउटा गरिब मान्छेको उपचार हुन गइरहेको छ। अहिलेको अवस्था हेर्दाखेरि उहाँको मेन समस्या चाहिँ अहिले उहाँ लिएर आउँदाखेरि खुट्टाहरू झमझमाउने, पुरै जिउहरू नै झमझमाउने, कमजोरी हुने, खान नरुच्ने, राति निन्द्रा नलाग्ने चाहिँ समस्या रहेछ। तर उहाँको हिस्ट्रीहरू चाहिँ हेर्दै जाँदाखेरि अहिले उहाँको चाहिँ मेन समस्या भनेको किन यस्तो भएको हो भन्दाखेरि पाइल्सको समस्या रहेछ। पाइल्सको समस्या कारण चाहिँ बाहिर निक्लेको छ, इन्टरनल पाइल्स हो, भित्रको हुन्छ, बाहिरको पनि पाइल्स हुन्छ भनेर होइन, हेमोराइड जसलाई हामी भन्छौँ। भित्रको नसा चाहिँ बाहिर आइसकेको छ, बाहिर आएको कारणले त्यसबाट चाहिँ ब्लिडिङ भएको छ। अनि ब्लिडिङ हुँदा हुँदै हुँदा हुँदै जिउमा चाहिँ रगतको कमी चाहिँ देखिएको छ। अहिले पनि हेर्दाखेरि यसरी क्लिनिकली हेर्दाखेरि हामीले चाहिँ जिउमा रगतको चाहिँ कमी देखेको छ भन्ने कुरा देखिएको छ। अनि यहाँ तल हामीले चाहिँ चेक गर्दाखेरि भित्रको नसा बाहिर नै आइसकेको रहेछ। उहाँलाई इमर्जेन्सी अपरेसन चाहिँ गर्नुपर्छ। अहिले पनि ब्लिडिङ त्यहाँबाट भइरहेको छ। आज ल्याएको दिनदेखि नै उहाँको जति खर्च लाग्छ औषधि उपचारमा, अपरेसनमा र यहाँ बसाई र यहाँ उहाँको खुवाइसम्म शुद्ध सबै थोकमा चाहिँ हाम्रो पारस हस्पिटलको तर्फबाट निःशुल्क हामीलाई चाहिँ उहाँलाई उपचार गर्नेछौँ। र यो पहल जुन हजुरले एबी न्युजबाट जुन गर्नुभएको छ त्यसको लागि चाहिँ हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको एबी न्युजकै पहलको र समन्वयकै कारणले चाहिँ आज हामी उहाँलाई उपचार गर्न चाहिँ रेडी हुने भएको छौँ।
एभिन्यूज खबरका लागि क्यामेरामा निशान कडेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।